विक्रम सम्वत 2082 साल फागुन महिनाको 5 गते रहेको छ। औँसी तिथि रहेका छन् र चन्द्रमा कुम्भ राशिमा गोचर गर्दै गर्दा भोलि सूर्य ग्रहण समेत रहेको छ। र हामी सबैभन्दा पहिला पञ्चाङ्गको बारेमा अगाडि बढ्नेछौँ र कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ, भोलिको दैनिक राशिफल, सूर्यग्रहणमा के के गर्न मिल्छ, श्राद्ध गर्न मिल्छ मिल्दैन, पूजापाठ गर्न मिल्छ मिल्दैन, यो ग्रहण कहाँ कहाँ लाग्दैछ, कुन कुन देशमा लाग्दैछ, ग्रहणको प्रभाव के कस्तो रहेको छ, यो सत्य हो या असत्य हो, यो विशेष गरेर एउटा अफवाह मात्रै हो कि भन्ने कुराहरू हुन सक्छन्। र यो ग्रहणकालमा चाहिँ हामीले कुन कुन व्यक्तिले के के गर्नुपर्छ, सुतक लाग्छ लाग्दैन, नेपाल, भारत, भुटान, बङ्गलादेश, पाकिस्तान, यसै गरी विभिन्न युरोप कन्ट्रीहरू देशहरूमा लगायत यसको प्रभावहरू कस्तो छ र यो सूर्यग्रहण कति बेला लाग्छ भन्ने कुराहरू म समग्रमा सम्पूर्ण कुराहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै विशेष रूपमा म अगाडि बढ्नेछु। सबैको जय होस्, सबैको उन्नति होस्। सबैभन्दा पहिला हामी पञ्चाङ्गको बारेमा अगाडि बढौँ। भोलि विक्रम सम्वत 2082 साल फागुन महिनाको 5 गते, सन् 2026 फरवरी महिनाको 17 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1146। भोलि सिद्धार्थी सतवर उत्तरायण शिशिर ऋतु मङ्गलबारको दिन परेको छ। फागुन कृष्ण पक्षको तिथिमा औँसी तिथि बेलुका 5 बजेर 48 मिनटसम्म रहनेछन्। त्यसपछि प्रतिभा तिथि प्रारम्भ हुनेछ। नक्षत्रमा घनिष्ठ नक्षत्र रहेका छन्। रातिको 9 बजेर 51 मिनटसम्म, त्यसपछि शिवयोग रहनेछ। करणमा नाग रहेका छन्। 5 बजेर 48 मिनटसम्म दिउँसो र त्यसपछि चाहिँ भोलिपल्ट बिहानसम्म उपरान्त तपाईँको लागि बाब योग रहनेछन्। चन्द्रमा तपाईँको मकर राशिबाट कुम्भ राशिमा गोचर गर्नेछन्। यो ग्रहण चाहिँ तपाईँको कुम्भ राशिमा लाग्दैछ र योगमा चाहिँ उत्पात्य योग परेको छ। भोलिको दिनमान घडी 11 घडी 13 पला, सूर्योदयको समय 6 बजेर 42 मिनटमा, सूर्यास्तको समय बेलुका 5 बजेर 55 मिनटमा र भोलि घनिष्ठ पञ्चक 9 बजेर 33 मिनटसम्म र उपरान्त तपाईँको द्वादशी तिथि औँसी र हलो बार्ने दिन दापर युगादि यस्ता विशेष रहेका छन्। यो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको यो ग्रहणले के कहाँ कहाँ लाग्दैछ? यो ग्रहण भोलि विक्रम सम्वत 2082 साल फागुन महिना हो 5 गते कति बजे सूर्य ग्रहण लाग्नेछ भन्दा मङ्गलबार तपाईँको भोलि सन् 2026 को 17 फरवरी यो दिउँसोको 3 बजेबाट 3 बजेदेखि 26 मिनटबाट सुरु भएर भारतीय समय अनुसारको हेर्ने हो भने 7 बजेर 57 मिनटसम्म जारी रहनेछ। त्यसका कारणले यो ग्रहण दिउँसो लाग्दैछ र विशेष गरेर हामीले यो शिखर चरण चाहिँ तपाईँको 5 बजेर 31 मिनट र 6 बजेर 11 मिनटसम्म बिचमा हुनेछ। यो ग्रहण कुन कुन देशमा विशेष गरेर यसको प्रभाव छ त्यसको बारेमा पनि म तपाईँहरूलाई सानो जानकारी दिन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र आफ्नो जिज्ञासाहरू राख्नुहोला। यो ग्रहण एउटा गोलकारमा देखिनेछ र दक्षिण अमेरिका, अफ्रिका, अन्टार्क्टिका, अमेरिका भागहरूमा पनि देखिनेछ। जिम्बाब्वे र तान्जानिया, नामिबिया अनि यस्ता विभिन्न देशहरू, अर्जेन्टिना, यी देशहरूमा विशेष गरेर सूर्यग्रहण देखिनेछ। सूर्यग्रहणले चाहिँ तपाईँको लागि यो बेलामा सुतक 9 घन्टा अगाडि लाग्नेछ। त्यस्ता बेलामा तपाईँहरूले ओम ह्रीम ह्रीम ह्रौम सम सूर्याय नमः, ओम घृण्य सूर्याय नमः, ओम ह्रीम घृण्य सूर्याय नमः आदित्य मन्त्रहरू आदि, ओम हम हनुमते नमः, ओम नमः शिवाय मन्त्र आदि जप गर्न सक्नुहुन्छ। र यो ग्रहण विशेष गरेर समग्रमा हेर्ने भने गर्भवती महिला, बच्चाहरूका लागि, वृद्धावस्थाका व्यक्तिहरूका लागि खानामा छुट छ। त्यही पनि ग्रहणको समयमा खानापिना नखाने, तिखो चिजहरू, सियो अनि त्यस्ता चिजहरू नचलाउने भनेर बताइएको छ भनेदेखि। र यसै गरी तपाईँको लागि यहाँ हेर्ने हो भने विशेष गरेर हामीले कुनै पनि व्यक्तिका लागि जस्तै अब त्रिपिण्डे श्राद्ध विभिन्न यो औँसीको दिनमा गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू हुन सक्छन्। त्यो मजाले मिल्छ, गर्दा हुन्छ। झन् औँसीकै दिनमा श्राद्धहरू गर्ने हो। पूजापाठहरू मैले जाने अनुसार चाहिँ नगर्नुहोला, ग्रह शान्तिहरू भोलि नगर्नुहोला। र विशेष गरेर म सानो एउटा कुराहरू राशिमा पहिला विशेष गरेर बताउँछु, त्यसपछि चाहिँ अनि पूर्ण राशिफलमा जानेछौँ।
र आराम, मेष राशिका लागि आराम, जीवनशैलीमा खर्च, वृष राशिका लागि लाभ र समृद्धिको सम्भावना, मिथुन राशिका लागि सामान्य परिणाम, भाइरल ज्वरोको सम्भावना, कर्कट राशिको लागि स्वास्थ्यमा ध्यान दिनु आवश्यकता परेको पेटको समस्याहरू देखा पर्ने, सिंह राशिमा सम्बन्धमा तनावहरूको स्थिति उत्पन्न हुन सक्छ, कन्या राशिमा मानसिक तनाव हुन सक्छ, तुला राशिमा भावनात्मक रूपमा सन्देशशील बढ्न सक्छ, वृश्चिक राशिका व्यक्तिलाई भावनात्मक रूपमा संक्रमण, पाचन क्रिया आदि समस्याको जोखिम हुन सक्छ, शरीरमा थकान र आलस्यको भावहरू बढ्न सक्छ। धनु राशिका व्यक्तिलाई समस्याबाट बच्न अहङ्कार र रिसलाई नियन्त्रण गर्नुपर्ने स्थिति देखिन्छ। आर्थिक लाभ मकर राशिलाई देखिएको छ भने कुम्भ राशिलाई चिसो र ढाड खुट्टा आदि दुख्ने समस्याहरू रहेका छन्। सबै कुरामा मीन राशिलाई हेर्ने भने समाधानीपूर्वक काम गरेर अगाडि बढ्नुपर्ने त्यस्तो स्थितिहरू विशेष गरेर देखिन्छ। यो ग्रहण अत्यन्त ठुलो ग्रहण रहेको छ। यो ग्रहणले गर्दाखेरि हरेक देशमा हरेक ठाउँमा यसको प्रभाव विशेष गरेर रहेको छ। त्यसका कारणले ग्रहण भनेकै तपाईको लागि राहु केतुले जब एक आपसमा आउँदा, सूर्य एकातिर हुँदा, भोलि कुम्भ राशिमा लाग्ने यो ग्रहणले सिंह राशिका व्यक्तिहरूलाई पनि प्रभाव पार्ने भएको कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ सूतककालमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला। यस्तै त्रिपण्डे श्राद्धहरू, श्राद्ध आदि तपाईँको गर्न मजाले मिल्छ। र यो ग्रहणकालमा यो पहिलो पटक तपाईँको दिउँसोमा यसरी ग्रहण लाग्दैछ र जति पनि हुनुहुन्छ 9 घन्टा अगाडि यसको सूतककाल लागू हुनेछ है त। त्यसका कारणले मन्दिरहरू खुल्ला नै रहनेछन्। दैनिक अनुष्ठान पूजाहरूमा कुनै प्रतिबन्ध बिना गर्न सकिन्छ। ग्रहणका लागि विशेष गरी कुनै व्रत आवश्यकता छैन, मन्त्रहरू जप गर्न सक्नुहुन्छ। दक्षिण अफ्रिका, जिम्बाब्वे, नामिबिया अनि तान्जानिया अनि दक्षिण अफ्रिका, अमेरिका, मौरिसियम अनि मौरिसियस अनि त्यसपछि अन्टार्क्टिका आदिका भागहरू लगायत विशेष गरेर यो ग्रहण देखिने रहेको देखिन्छ है। अब यो ग्रहणको बारेमा यति नै गरौँ र म राशिफलमा जान्छु। सबैभन्दा पहिला मेष राशिबाट राशिफल लिन्छु। सबैजनाले राशिफललाई एकदमै सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र विशेष गरेर हामीले भोलिको राशिफलमा मेष राशि लिइसकेको छु। मेष राशिका व्यक्तिहरूलाई रमाइलो र आनन्दले भरिपूर्णता रहन सक्ने सम्भावना छ, किनकि जीवनमा पूर्ण रूपमा बिताउनु हुनेछ। तपाईँले अज्ञात स्रोत साधनबाट धन सम्पत्ति प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। धेरै आर्थिक समस्याहरू, काम गर्ने साथीहरूबाट समय बित्न सक्ने योगहरू देखिएको छ। रोचक र तपाईँको सँगसँगै बिदाको योजनाहरू छलफल गर्न सकिने, विभिन्न व्यक्तिगतमा भेटघाट हुन सक्ने र भगवानको पूजा गर्नु जत्तिकै तपाईँको लागि हनुमान चालिसाको पाठ गर्नु शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। विश्वास र आत्मबल बढेर जानेछ। क्षमता अधिकांश तपाईँको लागि बनाउन सक्नुहुन्छ, आवश्यकता कदम चाल्न सक्नुहुन्छ। राशि अन्तर्गत तपाईँले आफूलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समयको योग छ। व्यक्तिगत जीवन मूल्याङ्कन तपाईँको लागि तपाईँको पार्टनर बिचमा विश्वासको कमी हुन नदिनु र जसले गर्दा वैवाहिक जीवनमा तपाईँको लागि थोरै तनाव चाहिँ निम्ताउन सक्ने सम्भावना रहेको छ। राधेश्याम, हर हर महादेव। भोलिको दिनमा तपाईँले चाहिँ विशेष गरेर हनुमान चालिसाको निरन्तर पाठ गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन्छ। मेष राशिका व्यक्तिलाई स्वास्थ्य, प्रेम, आर्थिक क्षेत्रहरू लगायत लेनदेनका विषयहरूमा शुभ देखिएको छ र पारिवारिक जीवन र वैवाहिक जीवनमा पनि शुभ देखिएको छ। अर्को राशि मैले लिइसकेको छु, वृष राशि। वृष राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा अलिकति स्वास्थ्य समस्या, बाधाहरू, मानसिक तनावहरू, प्रेम जीवन, वैवाहिक शिक्षामा, सन्तानको क्षेत्रमा अलिकति प्रभाव रहेको देखिन्छ भने धनको क्षेत्रमा आर्थिक कारोबार गर्दा विचार गर्नुपर्ने स्थिति अलि बढी देखिएको छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको आफ्नो पर्सनल टु बिजनेसहरूमा राम्रो देखिएको छ। पारिवारिक जीवन र वैवाहिक जीवन तपाईँको लागि विशेष गरेर राम्रो देखिएको छ। रिसले र आफूलाई चाहिँ अलिकति तनावको स्थिति स्वास्थ्यमा हानि पुर्याउन सक्छ। विगतका केही मुद्दाहरू ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। सकेसम्म आराम गर्नुभयो भने राम्रो हुन्छ। बाटोमा आउने समस्याहरू तपाईँका लागि हल भएर जानेछन्। केही कुराहरू नयाँ कार्यहरू गर्नु अगाडि 2-3 पटक सोचेर मात्रै अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। तपाईँलाई माया गर्ने व्यक्तिहरूले चोट पुर्याउन सक्ने सम्भावना छ। रोमान्स र रोमान्टिक भेटघाट आदिका क्षेत्रमा लामो समयदेखि यदि कुनै विशेष गरेर जोडिएको व्यक्तिहरू हुनुहुन्थ्यो भने अचानक केही मनमुटावको स्थितिहरू उत्पन्न हुन सक्छ। सहकर्मी काम गर्दा प्रशंसा या यसबाट केही खुसी त अवश्य नै मिल्छ। व्यापार र व्यवसायका क्षेत्रमा हेर्ने हो भने तपाईँको लागि केही नाफा, केही ऊर्जा, केही शक्तिहरू, केही चिन्ता नभएका कुराहरूबाट जोगिनु चाहिँ राम्रो हुन सक्ने सम्भावना देखिन्छ। अभावितका जीवनमा केही गोपनीयता आवश्यकता देखिएको छ। वृष राशिको व्यक्तिहरूका लागि आफ्नो तौलको बराबरको यदि तपाईँले कुनै चिजहरू दान गर्नुभयो, गाईको गोठमा गएर अन्नदान, जौहरू दान गरिदिनु भयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरहरूको लागि प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव भन्दै म अर्को राशि लिइसकेको छु, मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा स्वास्थ्यको हिसाबले त राम्ररी नै देखिन्छ, फेरि पनि खानपिनमा अलिकति ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, अनलाइन अफलाइन डिजिटल मार्केटहरू, अनलाइन विशेष गरेर म्युचुअल फन्ड, स्टक मार्केटहरू लगायत तपाईँको लागि भने अलिकति थोरै अलि मेहनत गर्नुपर्ने स्थिति देखिएको छ। विदेशमा बस्नेहरूले अलिकति मेहनत गर्नुपर्छ, शिक्षामा अलिकति बढी मेहनत गर्नुपर्छ। आर्थिक कारोबार गर्दा अलिकति होसियार हुनुपर्ने समयको योगहरू देखिएको छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, पारिवारिक जीवन, तपाईँको वैवाहिक जीवनमा हेर्ने हो भने राम्रो छ। भोलिको दिनमा हँसिलो आफन्तले, सङ्गतले तपाईँको तनाव कम गर्नेछ, आवश्यकताहरू पूर्ण हुनेछन् र केही कामहरू पनि रोकिएका पूर्ण हुनेछन्। भाग्यशालीको अवस्था तपाईँलाई प्राप्ति हुनेछ। विदेशी सम्बन्ध या विदेशी व्यक्तिसँग जोडिएर आर्थिक उन्नति प्रगति विशेष गरेर देखिएका छन्। केही नोक्सानीहरू अचानक हुन सक्ने भएको कारणले आर्थिक कारोबार गर्दा विचार गरेर गरियो भने धेरै राम्रो हुन्छ। बुद्धिमानपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। परिवारमा प्रशस्त समय प्राप्ति हुनेछ र त्यसमा आफूले हेरचाह गर्नुभयो भने धेरै राम्रो हुन्छ। उनीहरूसँग गुणस्तरीय जीवनहरू तपाईँले बिताउन सक्नुहुनेछ। प्रेम प्रेमिकाको बिचमा शङ्का गर्नु तपाईँको लागि घातक हुन सक्ने सम्भावना भएको कारणले यो समय तपाईँको लागि आफूलाई आफूले कन्ट्रोल गर्नुभयो भने धेरै राम्रो हुन सक्ने, जटिल समस्याहरू बुझेर अगाडि बढ्न सक्ने, सदस्यका साथसाथ समय बिताउने योगहरू र जीवनसाथी बिचमा तपाईँको लागि शुभ नै रहेको देखिन्छ। भोलिको दिनमा गरिब दुखीहरूलाई तपाईँले कुनै लुगाहरू, अन्नहरू दान गरिदिनुहुन्छ भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल परिणाम, आर्थिक क्षेत्रमा सुधार हुने योगहरू विशेष गरेर देखिएका छन् भने अर्को राशि मैले कर्कट राशि लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। कर्कट राशिका व्यक्तिहरूलाई भोलिको दिनमा आर्थिक क्षेत्रमा लेनदेनको विषयमा चाहिँ अलिकति समस्या देखिएको छ। अन्य जीवन तपाईँको लागि धेरै राम्रो छ। स्वास्थ्यको हिसाबले तपाईँको लागि अत्यन्त शुभ राम्रो प्रतिफल परिणामहरू, ऊर्जा, आँट, जोस पूर्ण रूपमा देखिएको देखिन्छ भने प्रेम, विवाह, सन्तान, घर परिवार, देश विदेश, कला सङ्गीत क्षेत्रहरू, शिक्षा लगायत तपाईँको लागि म्युचुअल फन्ड, अनलाइन, यी डिजिटल मार्केटहरूसँग सम्बन्धित व्यापार र व्यवसायका क्षेत्रमा ठुलो फड्को मारिने योगहरू विशेष गरेर भोलिको दैनिक राशिफलमा जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि राम्रो रहेको छ। पारिवारिक साथ सहयोगहरू प्राप्ति हुनेछ। वैवाहिक जीवन पनि शुभ रहेको छ। तपाईँको लागि हँसिलो आफन्तजनहरूले सहयोग सङ्गतले तपाईँलाई तनाव कम गर्नेछ। आवश्यकता र आराम तपाईँलाई मिल्नेछ। भाग्यशालीको दिन पनि देखिन्छ। हेर्ने भने आफन्तजनहरूबाट तुरुन्तै सन्तुष्टि खोज्नेहरूका लागि प्रविधि नियन्त्रण गर्न सकिन्छ। मनोरञ्जनमा अत्याधिक खर्च गर्नुपर्ने स्थिति हुनसक्छ। तपाईँको क्षमताले तपाईँलाई सकारात्मक कुराहरू वृद्धि गराउन सक्ने योगहरू छन्। विवाहको घन्टी बज्नेछ या प्रेम प्रस्तावहरूको योगहरू हुनसक्छ। नयाँ रोमान्स, रोमान्टिक नयाँ कुराहरू सिक्ने या प्रशासनिक क्षेत्रहरूबाट तपाईँको लागि राम्रो हुनसक्छ। रक्सी, चुरोट आदिबाट टाढा रहनुहोला, किनकि तपाईँको बहुमूल्य समयलाई चाहिँ बर्बाद नगर्नुहोला। तपाईँको जीवनसाथीको साथसाथै तपाईँलाई गहिरो घनिष्ठ कुराकानीहरू गर्नका लागि उत्तम समयको योगहरू रहेको छ। भोलिको दिनमा जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले भोलिको दिनमा आफ्नो आर्थिक स्थितिहरूलाई बलियो बनाउनका लागि यो रक्सी, माछा मासु आदि नसिला चिजहरूबाट टाढा रहनुहोला। भोलि सूर्यग्रहणको साथसाथै ओम नमः शिवाय मन्त्रको लगातार तपाईँले जप गर्दा धेरै राम्रो प्रतिफल र परिणामहरू पनि प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु सिंह राशि। सिंह राशिका पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि अब ग्रहणको हिसाबले थोरै फरक छ राशिफलमा। फेरि पनि मैले तपाईँहरूलाई सम्पूर्ण राशिफलको बारेमा बताउँदैछु। सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना कुराहरू राख्न नबिर्सनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। हामीले सिंह राशि लिइसकेका छौँ। सिंह राशिका व्यक्तिलाई स्वास्थ्य, मानसिक तनावहरू, अलिकति खुट्टा घुँडाको समस्याहरू, स्वास्थ्यमा अलिकति समस्याहरू देखा पर्न सक्छन् भने पेट आदिको समस्याहरू पनि देखा पर्न सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाहरू, सन्तानको विषयमा चिन्ताको विषय बढ्न सक्ने सम्भावना रहेको छ भने यसै गरी आर्थिक क्षेत्रहरूको कारोबार गर्दाखेरि जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले अलिकति ख्याल गर्नुपर्छ। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँले अलिकति होसियार हुनुपर्ने समयको योगहरू भए तापनि तपाईँको अचानक लाभ, उन्नति, प्रगति, धन प्राप्तिको योगहरू बन्न गएको देखिन्छ भने पारिवारिक जीवन र वैवाहिक जीवनमा भने अलिकति मध्यम छ। भोलिको दिन व्यस्त, चिडचिडापनहरू अलि बढी हुन सक्छ। तपाईँको पैसा बचत गर्नु मात्र उपयोगी नहुने कि देखिन्छ भने, किनकि भोलि गएर पश्चाताप हुन सक्ने सम्भावना छ। त्यसका कारणले आर्थिक कारोबार या लेनदेनको विषयहरू गर्दाखेरि विशेष गरेर यस सिंह राशिका व्यक्तिहरूले विचार पुर्याउनु पर्ने या तपाईँको कानुनिक रूपमा र कागजिक रूपमा गर्नुपर्ने स्थिति देखिन्छ भने आँखा चिम्लेर विश्वास गर्नु भने तपाईको लागि कुनै आफन्तजन या आफ्ना व्यक्तिबाट घात हुन सक्ने सम्भावना र विश्वासमा धोका हुन सक्ने सम्भावना देखिन्छ। आएको खुसी हराउन सक्ने सम्भावना छ। प्रेमका अवरोधहरू पार गर्नुपर्ने देखिन्छ र विशेष गरेर कुनै पनि कार्यहरूमा या कसैलाई वचन दिँदा, कसम खाँदा, तपाईले कामको लागि आफूले हातमा लिँदाखेरि विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। घरको वास्तु या फोहोर मैलाहरू आदि विशेष गरेर त्याग गर्नु नै राम्रो हुनेछ। रमाइलो तपाईको बीचमा चाहिँ साँझ पखको समयमा केही व्यक्तिहरूका साथमा मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू र हाँसो ठट्टाको साथसाथ दिन बित्ने योगहरू देखिएका छन्। लडाईँ झगडामा विशेष गरेर टाढा रहनु नि तपाईको लागि राम्रो हुन्छ। भोलिको दिन ओम गण्डी सूर्य नारायणाय नमः भगवान श्री सूर्य नारायणलाई जल चढाउने र भगवान शिवको पूजा आराधना गर्दाखेरि तपाईको स्वास्थ्य, व्यापार, व्यवसाय, कलकारखाना आदि विभिन्न क्षेत्रहरूमा अत्यन्त सकारात्मक फलको वृद्धि हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशिका व्यक्तित्वहरू जति पनि देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूलाई म हृदयकमबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल फागुन महिनाको 5 गते भोलि सूर्यग्रहण औँसी तिथि रहेका छन् भने भोलि अलिकति तपाईको लागि यो आर्थिक क्षेत्रमा नै अलिकति बढी प्रभाव, नेगेटिभ र नकारात्मक प्रभावहरू अलि बढी देखिएका छन्। त्यसकारणले जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ कारोबार गर्दा विचार गर्नुपर्ने स्थिति देखिन्छ। लेनदेनको विषयमा सजग रहनुपर्छ। आफ्ना भन्नेले धोका दिन सक्छन्। त्यसकारणले गर्दाखेरि मानसिक तनाव, चिन्ता, भय रहन सक्ने देखिन्छ। स्वास्थ्यको विषयमा तपाईको लागि विशेष गरेर मध्यम अवस्था छ। खानपिनमा अलिकति ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। प्रेम, विवाह आदि यात्रा कष्टकर हुन सक्ने सम्भावना छन्। त्यसका कारणले गर्दा विदेश या स्वदेश कुनै पनि क्षेत्रमा या शिक्षाको क्षेत्रमा हेर्ने हो भने अलि तपाईले बढी जोर गर्नुपर्ने स्थिति छ। व्यापार व्यवसायका क्षेत्रमा निरन्तर जसरी पहिला गर्दै आउनुभएको थियो त्यो क्षेत्रमा राम्रो हुनेछ। पारिवारिक जीवन र वैवाहिक जीवनमा हेर्ने हो भने राम्रो देखिन्छ। बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूको साथ सपोर्टहरू कन्या राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुनेछ भने भोलिको लागि उच्च बुद्धिको प्रयोगद्वारा नै आफ्नो जति पनि काम कर्महरू, व्यापार व्यवसायका क्षेत्रहरू त्यसलाई चाहिँ तपाईँले विशेष गरेर पूर्ण गर्न सक्नुहुन्छ। बलभन्दा बुद्धिको प्रयोग गर्नु नै राम्रो हुनेछ। कमी कमजोरी हटाउनका लागि, व्यापारलाई सुधार गर्नको लागि, पढाइको लागि सकारात्मक सोचले मात्र शान्त स्वभावले हरेक प्रकारका समस्याबाट मुक्ति पाउनुहुनेछ र कुनै खराब उपकरण, इलेक्ट्रिक चिजहरूले गर्दाखेरि तपाईँको अलिकति खर्च बेर्नुपर्ने स्थिति देखिएको छ। त्यसका कारणले ऐतिहासिक स्थलको यात्राको योजना बनाउनु, यसले तपाईँका लागि, बच्चाहरूका लागि, परिवार सदस्य बिचमा धेरै आवश्यकताहरू, स्फूर्तिहरू प्राप्त गर्न, प्रदान गर्न तपाईँको लागि अनुपस्थित साथीको उपस्थितिले तपाईँलाई महसुस गराउनेछ। काममा केही कठिनाइहरू पनि आउन सक्छन्। दिनको समयमा केही सकारात्मक अनुभूति प्राप्त हुन सक्ने योगहरू देखिएका छन् र केही अलिकति काममा चाहिँ थकाइ लाग्दो या अलिकति आलस्य भावनाहरूको वृद्धि हुने भएका कारणले बिहानको समयमा योग, ध्यान, मेडिटेसन सकारात्मक परिणामका साथसाथै तपाईँको दिन बित्नेछ। अन्त्यमा तपाईँले आफ्नो लागि यो समय सुवर्ण देखिन्छ। नजिकका कुनै व्यक्तिहरूले तपाईँलाई साथ सहयोगहरू र केही समयको लागि सदुपयोग पनि हुन सक्ने देखिन्छन्। सुखी वैवाहिक जीवनको लागि विशेष योग बनेको छ र भोलिको दिनमा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ ओम गम गणपति नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँलाई प्राप्ति हुनेछ भने अर्को राशि हामीले अब तुला राशि लिएका छौँ। तुला राशिको व्यक्तिहरूका लागि भोलिको दिन विशेष गरेर राजयोग परेको छ। स्वास्थ्यको हिसाबले भोलिको दिन ग्रहण बाहेक हामीले अन्य राशिफलमा ग्रहको स्थितिहरू हेर्दाखेरि तपाईँको अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, विदेशबाट, मल्टिनेसनल कम्पनीबाट, म्युचुअल फन्ड, स्टक मार्केटहरू, कला सङ्गीत क्षेत्र लगायत बुद्धि विद्या आदिका क्षेत्रहरू, रिलेसनका क्षेत्रहरूमा र विभिन्न क्षेत्रमा हेर्ने हो भने अत्यन्तै सकारात्मक देखिन्छ भने ऊर्जावान भएर अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक कारोबारहरू पनि तपाईँको लागि फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ। व्यापार, व्यवसाय, कल कारखाना तपाईँको लागि एकदमै राम्रो चल्ने देखिन्छन् भने घर परिवारमा चाहिँ अलिकति अशान्तिको स्थितिहरू निर्माण हुन सक्ने भएका कारणले विशेष गरेर विचार गर्नुपर्नेछ। वैवाहिक जीवनमा अत्यन्त शुभ देखिन्छ। तनावबाट बच्नको लागि तपाईँको लागि विशेष गरेर योग, ध्यान, मेडिटेसन, केही समय धार्मिक स्थलमा तपाईँले समय बिताउन सक्नुहुनेछ। यसले गर्दा भित्रबाट नै सकारात्मक ऊर्जाको वृद्धि भएर आध्यात्मिक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। भोलिको दिन अत्यन्त भित्रबाट अत्यन्त शक्ति प्राप्ति, भावनात्मक रूपमा तपाईँहरू सबैसँग जोडिन सक्नुहुनेछ। ऊर्जाले भरिएको महसुस आफूलाई हुन सक्छ। व्यापार र व्यवसायका क्षेत्रमा निकै नाफा हुन सक्ने देखिन्छ। पहिलाबाट बन्द भएका कारोबारहरू पनि नयाँ गति लिन सक्ने देखिन्छ र कुनै पनि कार्यालयमा अत्याधिक कामको बोझका कारणले भने केही तनावपूर्ण चाहिँ हुन सक्ने सम्भावना छ र महसुस हुन सक्छ। प्रेमको जीवन र आफ्नो बच्चासँगको सम्बन्धको कुरा लिएर हेर्ने हो भने राम्रो देखिन्छ। विशेष योग्यहरूको साथ सहयोगहरू र मार्गदर्शनहरू तुला राशिका व्यक्तित्वहरूलाई प्राप्ति हुनेछ। खाली समयको समस्याको समाधान खोज्नेहरूका लागि भोलिको दिन शुभ रहेको छ र साथमा चाहिँ जीवनसाथीको साथ सहयोगले सम्पूर्ण कार्यहरू पूर्ण हुन सक्ने सम्भावना छन्। भोलिको दिनमा रातो खुर्सानी, 27वटा दालको गेडा र 5वटा रातो फुल मिलाएर हनुमानजीको मन्दिरमा भोलि तपाईँले विशेष गरेर चढाइदिनु। ओम हम हनुमते नमः मन्त्रको जप गर्दा तुला राशिका व्यक्तिहरूलाई जीवनमा आउने बाधाहरू, सङ्कटहरू, समस्याहरू प्रत्येक क्षेत्रबाट तपाईँको लागि साथ र सहयोगहरूको प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि भोलिको दिन स्वास्थ्यको जीवन अत्यन्त ऊर्जा, आँट, जोस, बल, पराक्रमको साथसाथै प्रेम जीवन, वैवाहिक जीवन, online, offline, digital market, mutual fund, देश विदेश र यसै गरी आफन्तजनहरू, सन्तान पक्षबाट गर्वको महसुस हुन सक्ने सम्भावना रहेको छ। एकदमै राम्रो सकारात्मक देखिन्छ। धनको क्षेत्रमा तपाईँको लागि निकै राम्रो शुभ योगहरू छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि राम्रो देखिएको छ। पारिवारिक जीवन र वैवाहिक जीवनमा पनि साथ सहयोगहरू र प्रेमभाव रहिरहनेछ। साथीभाइ वा परिवारका सदस्य बीचमा रमाइलो यात्राले शान्ति र कान्ति मनमा ल्याउने देखिन्छ र तपाईँको दिन विशेष गरेर विदेश भूमिमा अझ राम्रो, विदेशमा बसेर जन्मस्थानबाट पर बसेर काम गर्नेहरूका लागि निकै राम्रो रहेको छ। बिक्री धेरै कुरामा हुन सक्ने देखिन्छ। तपाईँको नाफा अचानक प्राप्त हुन सक्ने देखिन्छ। टाढाका आफन्तजनहरूबाट अप्रियसित शुभ समाचारले तपाईँको भाग्य उदय हुनेछ। खुसीका क्षणहरू प्राप्त हुन सक्ने देखिन्छन्। तपाईँको आफ्नो प्रियजन सँगसँगै धेरै कुराहरू तपाईँले बुझ्नुहुन्छ। मिडिया क्षेत्रहरू, संस्थाहरू तपाईँले ठुलो ख्याति प्राप्ति हुन सक्ने योगहरू यहाँ विशेष गरेर वृश्चिक राशिका व्यक्तित्वहरूलाई देखिएका छन्। जीवनको भागदौडको बीचमा ठुलो सफलता समेत प्राप्ति हुन सक्ने देखिन्छ भने बच्चाको लागि पनि यो समय तपाईँको लागि शुभ रहेको छ। समयका साथसाथै जीवनका महत्त्वपूर्ण कार्यहरू, क्षणहरू तपाईँको लागि राम्रो महसुसहरू, जीवनसाथीको साथ सहयोगहरू अत्यन्त मूल्यवान समय तपाईँको लागि सुन्दर शब्दका प्रयोगका साथसाथै दिनमा सुख भोग गर्नुहुनेछ। यदि जीवनमा कुनै प्रकारको समस्या, बाधाहरू रहेका छन् भने कुकुरलाई रोटी खुवाउँदा शुभ फलको प्राप्ति हुनेछ र विशेष गरेर तपाईँको भाग्य चम्कनेछ। अर्को राशि मैले लिइसकेको छु धनुराशि। धनुराशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि धनुराशिको व्यक्तिहरूका लागि भोलिको दिन अत्यन्त उत्तम राजयोग निर्माण भएको छ। स्वास्थ्यको हिसाबले तपाईँको लागि निकै शुभ बनेको छ। प्रेम, विवाह, सन्तान, mutual fund, stock market, online शिक्षा दीक्षाहरू, कला सङ्गीत आदि क्षेत्रहरू, निजी प्राइभेट आफ्ना बिजनेस व्यापारहरूका क्षेत्रमा अत्यन्त उत्तम छ। धनुराशिका व्यक्तिहरूले लेनदेनको विषयमा अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ भने घर परिवारमा साथ सहयोग, शुभ कार्य, मङ्गलिक कार्यहरू, विवाह, प्रेम जीवन आदि शुभ देखिएका छन् तपाईँको लागि र तपाईँको सकारात्मक मनोवृत्तिले तपाईँको वरपरका मानिसहरूलाई प्रभावित पारिदिनेछ। यदि तपाईँले परिवारको सदस्यबाट पैसा उधार लिनुभएको थियो या कसैलाई पैसा दिनुभएको थियो भने ती पैसाहरू फिर्ता हुन सक्ने सम्भावना छन् र तपाईँको विरोधी कानुनी कारवाही आदि जति पनि स्थितिहरू, कानुनी विषयहरू थिए त्यसबाट मुक्ति प्राप्ति र ज्ञानको तिर्खाले तपाईँको नयाँ साथीको मद्दत आदि प्राप्ति हुनेछ भने भोलिको दिन रोमान्स, रोमान्टिक आदि साझेदारी, पिकनिक पार्टी, भोज भतेरमा पनि सहभागी साथीभाइको सङ्गतले प्राप्त हुन सक्ने देखिन्छ। व्यावसायिकमा विचारप्रति व्यक्तिहरूका लागि निकै राम्रो योगहरू बनेको छ। नयाँ नयाँ बिजनेस र व्यापारमा अगाडि बढ्न सक्नुहुनेछ। चुम्बकीय जीवन व्यक्तिगतले तपाईँको लागि ध्यानलाई केन्द्रित गरिदिनेछ र आफ्नो वैवाहिक जीवनमा सुन्दरको महसुस तपाईँलाई हुनेछ। भोलिका दिनमा जति पनि श्रद्धालु भक्तजनहरू धनुराशिका व्यक्ति हुनुहुन्छ, कुनै मन्दिरमा गएर साना कन्याहरूलाई भोजन गराउँदा तपाईँको लागि शुभ फलको प्राप्ति, माता दुर्गा भवानीको आराधना गर्दा, ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्दा धेरै शुभ फलको प्राप्ति तपाईँलाई हुनेछ। अब अर्को राशि मैले मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयक्रमबाट नमन छ। अब अर्को धनुराशि पछिको मकर राशि, मकर राशिका व्यक्तिलाई पनि हेर्ने हो भने भोलिको दिन एकदमै शुभ र राम्रो देखिन्छ। ऊर्जा, आँट, जोस, बल, पराक्रमको साथसाथै तपाईँको जीवनमा अत्यन्त उत्तम रहेको छ। स्वास्थ्यको हिसाबले पनि राम्रो देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, कुनै विदेश या स्वदेश, कुनै पनि सरकारी निकायसँग सम्बन्धित या लेनदेनको विषय होस्, फसेको पैसाहरूको कुरा होस्, व्यापार व्यवसायको क्षेत्रमा होस्, तपाईँको लागि एकदमै राम्रो सकारात्मक देखिएको छ। पारिवारिक जीवन र वैवाहिक जीवन पनि तपाईँको लागि अत्यन्त शुभ देखिन्छ। आफ्नो ऊर्जा उच्च स्तरको सदुपयोग गर्न सकिने र महत्त्वपूर्ण भूमिका योजनाहरू बनाएर त्यस योजनाहरूलाई साकार पार्न सक्ने र ताजा आर्थिक लाभहरू अचानक वृद्धि हुन सक्ने देखिन्छ र बन्द भइसकेका र आशा मारिएका व्यापार र व्यवसायका क्षेत्रमा पनि मकर राशिका व्यक्तिहरूलाई निकै खुसी मिल्न सक्ने देखिन्छ। आरामदायक र शान्तिको दिन र आनन्द लिन सकिने देखिन्छ र मानसिक समस्याहरू अन्त हुनेछन्। समस्या लिएर आएका जति पनि व्यक्तित्वहरूका समस्याहरू हल हुनेछन्। रोमान्स र रोमान्टिकको दृष्टिकोणबाट राम्रो छ। प्रेम रिलेसनमा रहनुहुने विवाहको चर्चा चल्न सक्ने देखिन्छ। मानसिक शान्ति तपाईँको लागि देखिन्छ भने प्रेमको आनन्द लिनुहुनेछ भने कुनै पनि नयाँ कारोबार र कुनै नयाँ व्यक्तिको सम्पर्कमा जोडिन सक्ने योगहरू र भविष्यका लागि विभिन्न प्रविधिहरूबाट मद्दत तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ। पारिवारिक सदस्य सँगसँगै धेरै महत्त्वपूर्ण जीवनका कुराहरू छलफल गर्न सकिने र आदिका योगहरू छन्, जसका कारणले गर्दाखेरि तपाईँको लागि नयाँ आश्चर्यजनक तपाईँको लागि जीवन र अद्वितीय तपाईँको लागि भोलिको दिन सुखद रूपमा फर्कन सक्ने सम्भावनाहरू मकर राशिका व्यक्तिहरूलाई देखिएको छ। भोलिका दिनमा कुनै हस्पिटलमा दुखी गरिब बिरामीहरूलाई यदि तपाईँले औषधि वितरण गर्नुहुन्छ, सेवा गर्नुहुन्छ भने तपाईँका जीवनमा आउने दोषहरू, नराम्रा प्रभावहरू, पुण्यफलको प्रभावहरूमा तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। अब अर्को राशि कुम्भ राशि रहेको छ। कुम्भ राशि विक्रम सम्वत 2082 साल फागुन महिनाको भोलि 5 गते विशेष गरेर औँसी तिथि सूर्यग्रहणको दिन रहेको छ। कुम्भ राशिका व्यक्तिलाई अलिकति मानसिक तनाव, स्वास्थ्यमा समस्या, पेटमा समस्याहरू, चिसोको घुँडाको समस्याहरू लगायत कई प्रकारको यो एलर्जीहरू समेत हुन सक्ने देखिन्छ। मन चञ्चल रहन सक्छ। त्यसका कारणले गर्दाखेरि प्रेम आदि वा सन्तानको विषयमा भने शुभ छ। आर्थिक कारोबार गर्दाखेरि जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ एकदमै सजग हुनुपर्ने, विचार गर्नुपर्ने स्थिति देखिएको छ भने वैवाहिक जीवन र आफ्नो निजी कल कारखाना, प्राइभेट बिजनेस व्यापारहरू, आफ्नो करियरको कुरालाई हेर्ने हो भने राम्रो देखिन्छ र देशमा होस् विदेशमा होस् तपाईँको लागि प्रगति उन्नति अवश्य नै हुन सक्ने देखिन्छ। अन्य व्यक्तिबाट लाभ लिन सकिन्छ। पारिवारिक जीवनमा चाहिँ अलिकति तनावको स्थितिहरू अलि बढी देखिएको छ। त्यसका कारणले आफ्नो सपनालाई वास्तविक रूपमा प्रमाणित गर्न सक्ने कुराहरू, आफ्ना विचारहरू, ऊर्जा केन्द्रित गर्नुभयो भने एक्लै ती जुन सपना देख्नुभएको थियो त्यो सपनाहरू चाहिँ पूर्ण गर्न सक्ने देखिन्छ। अहिलेसम्मकै तपाईँको समस्या या तपाईँले आँट गर्दा गर्दै रोकेका कार्यहरूलाई चाहिँ पूर्ण गर्न सक्ने देखिन्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको केही जिम्मेवारीहरू केही प्राप्ति हुन सक्छन् र विशेष गरेर प्रेमको वसन्तका फुलहरू खुल्नेछन् भने रोमान्स, रोमान्टिक, साथीभाइको भेटघाटहरू, नयाँ सम्बन्धमा, विशेष गरेर नयाँ व्यापारमा नयाँ व्यक्तिको भेटघाटहरू, नयाँ ज्ञान भएका व्यक्तिको साथ मार्गदर्शनहरू, वैवाहिक जीवनमा स्नेह माया प्रेमहरू आदि देखिएका छन् भने बुबा आमाको सेवा गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। भोलिको दिनमा ओम हम हनुमते नमः ओम नमः शिवाय मन्त्रको जप गर्नाले र घरमा सुगन्धित फुलहरू रोप्नाले तपाईँको जीवनमा अत्यन्त सकारात्मक फलको वृद्धि, सुख सुविधाहरूको वृद्धि हुनेछ, स्वास्थ्य राम्रो रहनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिको व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल पुस महिना माघ फागुन महिनाको भोलि 5 गते र विशेष गरेर भोलि औँसी तिथि चाहिँ सूर्यग्रहणको योगहरू रहेको छ। मीन राशिका व्यक्तिलाई स्वास्थ्यमा समस्या, मानसिक तनाव र फुड पोइजन जस्ता योगहरू, धनहानिको योगहरू, प्रेम, विवाह, सन्तान, mutual fund, stock market, online digital मार्केटहरू, कला सङ्गीत क्षेत्रहरूमा अलिकति नेगेटिभ र नकारात्मक प्रभावहरू अलि बढी देखिएको छ। त्यसका कारणले गर्दा मीन राशिको व्यक्तिहरूले बुद्धि भ्रमित हुन सक्ने सम्भावना छ, भ्रममा पर्न सक्नुहुनेछ। त्यसका कारणले हरेक कार्यहरू, कामहरू गर्दाखेरि विचार नगरिकन कुनै पनि कार्यहरूलाई अगाडि नबढाउनुहोला र आर्थिक कारोबार गर्नु तपाईँको लागि हानिकार हुन सक्छ। कसैलाई दिएको पैसाहरू फिर्ता नहुन सक्छ। व्यापार र व्यवसायका क्षेत्रहरूमा पनि विशेष गरेर मध्यम अवस्था छ। त्यसका कारणले पहिलाबाट गर्दै आएको कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुहोला। घर परिवारमा तनावको स्थितिहरू सिर्जना हुन सक्ने, बुबा आमा दाजुभाइ दिदीबहिनीबाट अलिकति साथ सहयोगहरू देखिँदैन र वैवाहिक जीवनमा पनि आफूलाई अलिकति तनावको स्थिति रहन सक्छ। आफूलाई सीमाभन्दा बाहिर धकेल्नु या तपाईँको लागि आफू अलिकति रिसमा आवेशमा आउनु तपाईँको लागि अझै मानसिक तनाव बढ्न सक्छ, स्वास्थ्यलाई हानिकारक हुन सक्छ। आर्थिक लाभको अपेक्षा त्यति राम्रो देखिँदैन। त्यसका कारणले पारिवारिक महिला सदस्यको स्वास्थ्य चिन्ता आदि सबैसँगको आफ्नो रोमान्स रोमान्टिक विचारहरू सेयर गरेर अगाडि बढ्नु नै राम्रो हुनेछ। एकाग्रता भङ्ग हुन सक्ने देखिन्छ। त्यसका कारणले विदेशमा बस्नेहरू, आफ्नो जन्मस्थानबाट पर बस्नेहरूका लागि केही शुभ योगहरू देखिएका छन्। भोलिको दिनमा धेरै सपना देखेर धेरै कार्यहरू गर्छु भन्दा घरबाट बाहिर निस्कँदाखेरि केही प्रकारको समस्याहरू, स्वास्थ्य समस्या, बाधाहरू, काम नबन्नु, यी विभिन्न कारणहरू हुन सक्छन्। चिसोको समस्याहरू हुन सक्छ। चासो देखाउने, सपना देखाउनेहरू, आशा देखाउनेहरूले धोका दिन सक्ने सम्भावना भएको कारणले त्यस कारणले विशेष ख्याल गर्नुपर्ने मीन राशिका व्यक्तिहरूलाई रहेको छ। बिहान उठ्ने बित्तिकै कुनै वृद्ध अवस्थाका व्यक्तिहरू बुबा आमाको खुट्टा छुने या धरतीमा स्पर्श गर्नु अगाडि आफूले हातले ढोक गर्ने या निधार लगाएर ढोक गरेर ओम धरती माता भ्यो नमः मन्त्रको जप गरी अगाडि बढ्नाले तपाईँको जीवनमा शुभ फलको प्राप्ति हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यस राशिफलबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।